विराटनगरमा रहेको एभरेस्ट सेकेन्डरी स्कुलका बालबालिकाहरूले मंगलबार विद्यालय परिसरमा विज्ञान प्रदर्शनी आयोजना गरेका छन्। स्कुलले मन्टेसरीतर्फ नर्सरीदेखि कक्षा 1 सम्म र स्कुलतर्फ कक्षा 2 देखि 5 सम्मका विद्यार्थीहरूले वर्षभरि अध्ययन गरेको किताबी ज्ञानलाई व्यवहारमा उतार्दै विभिन्न शैक्षिक सामग्री परियोजना मार्फत आफ्नो प्रतिभा प्रस्तुत गरेका हुन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
विद्यालयका प्रिन्सिपल टिकाराम पुरीका अनुसार विद्यालयले समय समयमा यस्ता सृजनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। उहाँले बालबालिकाहरूलाई केवल सैद्धान्तिक ज्ञानमा सीमित नराखी व्यावहारिक तथा क्रियात्मक सिकाइमा पनि जोड दिएको बताउनुभयो। पुरीका अनुसार काठमाडौँ भ्याली ललितपुरमा रहेको रातो बङ्गला एजुकेसन फाउन्डेसनसँगको सहकार्यमा विद्यालयले पूर्ण रूपमा क्रियाकलापमा आधारित शिक्षण पद्धति अवलम्बन गरेको छ। उक्त सहकार्यबाट शिक्षकहरूलाई आवश्यक सिपमूलक तालिम प्रदान गरिएको र बालबालिकाहरूलाई व्यावहारिक सिकाइका माध्यमबाट ज्ञान दिन पहल गरिएको उहाँले जानकारी दिनुभयो।
हामीले यो विशेष गरेर समय समयमा यो एक्जिबिसनहरू हामी गरिरहन्छौँ र विशेष अब हामी अहिले पनि रातो बङ्गला एजुकेसन फाउन्डेसन जो काठमाडौँको ललितपुरमा छ, काठमाडौँ भ्यालीको, उसँग हामी सहकार्य गरिरहेको परिस्थिति अहिले पनि छ। र विशेष गरेर चाहिँ हामीले बालबालिकाहरूलाई यो पूर्ण रूपमा क्रियाकलापमा आधारित हाम्रो शिक्षण पद्धति छ। त्यो शिक्षण पद्धति चाहिँ हामीले कस्ता कस्ता किसिमका सिपहरू विद्यार्थीलाई त्यो क्रियाकलाप मार्फत सिकाउँछौँ भन्ने कुराको चाहिँ हामीले यहाँ आज अभिभावकज्यूहरूलाई चाहिँ आमन्त्रण गरेर हाम्रा बालबालिकाहरूले चाहिँ त्यो प्रदर्शनी गर्नुभएको छ। र यसले के देखाउँछ भन्दाखेरि विद्यालयले पठन पाठन गरिरहँदाखेरि कस्तो किसिमको सिप होइन सिकायो त, अथवा एजुकेसनमा अथवा शिक्षामा कस्तो किसिमको सिपको विकास भयो भन्ने कुराको प्रमाण चाहिँ यसबाट पुष्टि हुन्छ।
विज्ञान प्रदर्शनीमा अभिभावक समक्ष बालबालिकाहरूले सिकेका ज्ञान र सिप प्रदर्शन गर्ने प्रभावकारी माध्यम बनेको विद्यालयले जनाएको छ। कार्यक्रममा सहभागी भएका अभिभावकहरूले आफ्नो बालबालिकाहरूको प्रतिभालाई हेरेर प्रशंसा समेत गरेका थिए।